हमारे, तुम साथ में हमारे, तो भी पुकारने को दिल ये चाहता है, तुमको निहारने को दिल ये चाहता है, मन में उतारने को
शान्ति। आज मिति 2077 असोज 7 बुधबार 23/9/2020। बाबाको साकार महावाक्य। मुख्य सार, मिठे बच्चे, तिमीलाई यही चिन्ता रहोस्, तिमीलाई यही चिन्ता रहोस्, हामीले कसरी सबैलाई सुखधामको मार्ग बताऊ, सुखधामको मार्ग बताऊ, सबैलाई थाहा होस्, सबैलाई थाहा होस्, यही पुरुषोत्तम बन्ने सङ्गम युग हो, यही पुरुषोत्तम बन्ने सङ्गम युग हो। तिमीलाई यही चिन्ता रहोस्, हामीले कसरी सबैलाई सुखधामको मार्ग बताऊ, सबैलाई थाहा होस्, यही पुरुषोत्तम बन्ने सङ्गम युग हो। प्रश्न, तिमी बच्चाहरूले आपसमा एक अर्कोलाई कुन चाहिँ बधाई दिन्छौ, कुन चाहिँ बधाई दिन्छौ? मानिसहरूले बधाई कहिले दिन्छन्? तिमी बच्चाहरूले आपसमा एक अर्कोलाई कुन चाहिँ बधाई दिन्छौ? मानिसहरूले बधाई कहिले दिन्छन्? बाबाले प्रश्नमा सोध्नुभएको छ।
अब हामीले त अब जो बच्चाले जो बाबाको बच्चा बन्छ, बाबाले राम्रोसँग निश्चयपूर्वक बाबाको चाहिँ बन्छ, त्यसलाई चाहिँ हामीले बधाई दिन्छौँ। अब दुनियाँमा त अब विवाह उत्सव, जन्म उत्सव, अब विजय उत्सव, दुनियाँ उत्सव मनाउँछ, त्यसको बधाई दिन्छ।
बाबाको उत्तरमा, मानिसहरूले बधाई तब दिन्छन्, मानिसहरूले बधाई तब दिन्छन् जब कोही जन्मिन्छ, जब कोही जन्मिन्छ, विजयी बन्छ वा विवाह गर्छ। जब कोही जन्मिन्छ, विजयी बन्छ वा विवाह गर्छ वा कुनै विशेष दिन हुन्छ। तर त्यो कुनै वास्तविक बधाई होइन, तर त्यो कुनै वास्तविक बधाई होइन। तिमी बच्चाहरूले एक अर्कोलाई बाबाको बनेकोमा बधाई दिन्छौ, बाबाको बनेकोमा बधाई दिन्छौ। तिमीले भन्छौ हामी कति भाग्यशाली छौँ, तिमीले भन्छौ हामी कति भाग्यशाली छौँ, सबै दुःखहरूबाट छुटेर, सबै दुःखहरूबाट छुटेर सुखधाममा जाँदैछौँ।
सुखधाममा जाँदैछौ।
छौँ भन्नु पर्यो।
तिमीलाई भित्र दिलैदेखि खुसी हुनु छ। तिमीलाई भित्र दिलैदेखि खुसी हुनु छ। मानिसहरूले बधाई तब दिन्छन् जब कोही जन्मिन्छ, विजय बन्छ वा विवाह गर्छ वा कुनै विशेष दिन हुन्छ, तर त्यो कुनै वास्तविक बधाई होइन। तिमी बच्चाहरूले एक अर्कोलाई बाबाको बनेकोमा बधाई दिन्छौ। तिमीले भन्छौ हामी कति भाग्यशाली छौँ, सबै दुःखबाट छुटेर सुखधाममा जाँदैछौ। तिमीलाई भित्र दिलैदेखि खुसी हुन्छ। ओम शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। अब प्रश्न उठ्छ, बेहदको बाबा को हुनुहुन्छ? बेहदको बाबा को हुनुहुन्छ? को हुनुहुन्छ होला?
शिव बाबा।
यो त जानेका छौ, सबैका बाबा एक हुनुहुन्छ, जसलाई परमपिता भनिन्छ। लौकिक बाबालाई परमपिता भनिन्छ? भनिँदैन। परमपिता त एउटै हुनुहुन्छ। उहाँलाई सबै बच्चाहरूले बिर्सेका छन्। अहिलेको समयमा उहाँलाई सबै बच्चाहरूले बिर्सेका छन्। त्यसैले परमपिता परमात्मा जो दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, उहाँलाई तिमी बच्चाहरूले चिनेका छौ। बाबाले हाम्रो दुःख कसरी हर्नु भएको छ, फेरि सुख शान्तिमा जान्छौ। सबै त सुखमा जाँदैनन्। सबै सुखमा जान्छन्? जाँदैनन्। शान्तिमा जान्छन्, सुखमा जाँदैनन्। कोही सुखमा, कोही शान्तिमा जान्छन्। कोही सत्ययुगमा पाठ खेल्छन्, कोही त्रेतामा, कोही द्वापरमा। तिमी सत्ययुगमा रहन्छौ भने बाँकी सबै मुक्तिधाममा। त्यसैलाई भनिन्छ ईश्वरको घर। मुक्तिधामलाई के भनिन्छ? ईश्वरको घर भनिन्छ। त्यसैलाई भनिन्छ ईश्वरको घर। मुसलमानहरूले जब नमाज पढ्छन् तब सबैले मिलेर खुदा तालाको बन्दगी यानि कि आराधना गर्छन्। के को लागि? के बहिश्तको लागि या अल्लाहहरूको पास जानको लागि? अल्लाहको घरलाई बहिश्त भनिँदैन। अल्लाहको घरलाई बहिश्त भनिँदैन। यहाँ त आत्माहरू शान्तिमा रहन्छन्। बहिश्त भनेको स्वर्ग हो। आत्माहरू शान्तिमा रहन्छन्, शरीर हुँदैन। यो त जानेका छन्। अल्लाहको पासमा शरीर सहित होइन, हामी आत्माहरू मात्र जान्छौँ। अब केवल अल्लाहलाई याद गरेर त कोही पवित्र बन्दैन। अल्लाहलाई त चिनेकै छैन। अल्लाहलाई चिनेकै छैनन्। बाबाले सुख शान्तिको वर्षा दिइरहनु भएको छ। अब यो राय सल्लाह मनुष्यहरूलाई कसले दिने? अब मनुष्यहरूलाई यो राय सल्लाह मनुष्यलाई कसले दिने? विश्वमा शान्ति कसरी हुन्छ? विश्वमा शान्ति कहिले थियो? यो उनीहरूलाई कसरी सम्झाउने? जो सेवादारी बच्चाहरू छन् नम्बरवार पुरुषार्थ अनुसार उनीहरूको त यो चिन्तन हुन्छ। तिमी बर्मा मुख वंशावली ब्राह्मणहरूलाई नै बाबाले आफ्नो परिचय दिनुभएको छ। सारा दुनियाँका मनुष्य मात्रको पाठ पनि परिचय दिनुभएको छ। अब हामीले मनुष्य मात्रलाई बाबा र रचनाको परिचय कसरी दिने? बाबाले सबैलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने खुदाको घर जान्छौ। गोल्डेन एज अथवा बहिश्तमा सबै त जाँदैनन्। गोल्डन एज अथवा बहिश्तमा त सबै जाँदैनन्। यहाँ त हुन्छ नै एक धर्म, स्वर्गमा एक धर्म हुन्छ, बाँकी सबै शान्तिधाममा हुन्छन्। यसमा कोही दुखी हुनुपर्ने कुरा नै छैन। मनुष्यले शान्ति माग्छन्, त्यो मिल्छ नै अल्लाह अथवा गड फादरको घरमा। शान्ति कहाँ मिल्छ?
परमधाममा मिल्छ। आत्माहरू सबै आउँछन् शान्तिधामबाट, त्यहाँ फेरि तब जान्छन् जब नाटक पुरा हुन्छ। बाबा आउनुहुन्छ नै पतित दुनियाँबाट सबैलाई लैजानको लागि। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हामी शान्तिधाममा जान्छौँ, फेरि सुखधाममा आउँछौँ। यो हो पुरुषोत्तम सङ्गम। पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष। जबसम्म आत्मा पवित्र बन्दैन तबसम्म उत्तम पुरुष बन्न सक्दैन। अहिले बाबाले तिमीलाई भन्नुहुन्छ, मलाई के गर, याद गर अनि सृष्टि चक्रलाई जान, साथसाथै दैवी गुण पनि धारण गर। यस समयमा सबै मनुष्यहरूको चरित्र के भएको छ?
गिरेको छ।
बिग्रेको छ। नयाँ दुनियाँमा त चरित्र धेरै फर्स्ट क्लास हुन्छ। तिमी नै उच्च चरित्रवान बन्छौ। ती उच्च चरित्रवानलाई कम चरित्र हुनेले ढोग्छन्, उनीहरूको चरित्रको वर्णन गर्छन्। यो तिमी बच्चाहरूले नै जानेका छौ। अब अरूलाई सम्झाउने कसरी, कुन चाहिँ सहज युक्ति रच्ने? यो हो आत्माहरूको तेस्रो नेत्र खोल्नु। बाबाको आत्मामा ज्ञान छ। मानिसहरूले भन्छन् ममा ज्ञान छ, यो देह अभिमान हो। यसमा त आत्म अभिमानी बन्नु छ। सन्यासीहरूको पासमा शास्त्रहरूको ज्ञान हुन्छ। तिमीलाई बाबाको ज्ञान तब हुन्छ जब बाबा आएर दिनुहुन्छ। हामीलाई जब ज्ञान हुन्छ तब बाबा आएर दिनुहुन्छ। युक्तिले सम्झाउनु पर्छ। उनीहरूले कृष्णलाई भगवान सम्झन्छन्, भगवानलाई चिनेकै छैनन्। ऋषि मुनि आदिले पनि भन्थे हामीले जान्दैनौँ। ऋषि मुनि आदिले पनि भन्थे हामीले जान्दैनौँ। सम्झन्छन् पनि मनुष्य भगवान हुन सक्दैन। निराकार भगवान नै रचयिता हुनुहुन्छ, तर उहाँले कसरी रच्नुहुन्छ, उहाँको नाम रूप देश काल के हो भनिदिन्छन्। नाम रूपबाट भिन्न हुनुहुन्छ। यति पनि बुझ्दैनन्, नाम रूपबाट भिन्न कुनै वस्तु कसरी हुन सक्छ? असम्भव छ। यदि भन्छन् पत्थरमा कछुवा गोही सबैमा हुनुहुन्छ भने त्यो त नाम रूप हुन्छ। कहिले के कहिले के भनिदिन्छन्, भगवानको नाममा कहिले के कहिले के भनिदिन्छन्। बच्चाहरूलाई दिन रात धेरै चिन्ता चल्नुपर्छ। मनुष्यहरूलाई हामीले कसरी के गरौँ, सम्झाउँ।
सम्झाउँ।
यो मनुष्यबाट देवता बन्ने पुरुषोत्तम युग हो। मनुष्यले देवताहरूलाई नमन गर्छन्, मनुष्यले मनुष्यलाई नमन गर्दैनन्। मनुष्यहरूले भगवान अथवा देवताहरूलाई नमन गर्नुपर्छ। मुसलमानहरूले पनि बन्दगी गर्छन्, अल्लाहलाई याद गर्छन्। तिमीलाई थाहा छ उनीहरू अल्लाहको पासमा पुग्न त सक्दैनन्। उनीहरू अल्लाहको पासमा पुग्न सक्छन्? सक्दैनन्। मुख्य कुरो हो अल्लाहको पासमा कसरी पुग्ने, फेरि अल्लाहले कसरी नयाँ सृष्टि रच्नुहुन्छ, यो सबै कुरा कसरी बुझाउने। यसको लागि बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ। बाबाले त विचार सागर मन्थन गर्नु पर्दैन। बाबाले विचार सागर मन्थन गर्नुपर्छ? पर्दैन। बाबाले विचार सागर मन्थन गर्ने युक्ति बच्चाहरूलाई सिकाउनुहुन्छ। यस समयमा सबै आइरन एजमा तमो प्रधानमा छन्। अवश्य कुनै समय गोल्डेन एज पनि थियो। गोल्डेन एजलाई पावन भनिन्छ। पवित्रता र अपवित्रता। सुनमा मिसावट गरिन्छ नि, आत्मामा पनि पहिला पवित्र सत्वप्रधान थियो। आत्मा पनि पहिला पवित्र सत्वप्रधान थियो, फेरि त्यसमा मैला पर्छ। जब तमोप्रधान बन्न पुग्छ तब बाबालाई आउनुपर्छ। बाबा नै आएर सत्वप्रधान सुखधाम बनाउनुहुन्छ। सुखधाममा केवल तिमी नै हुन्छौ। सुखधाममा केवल हामी बच्चाहरू हुन्छौँ, बाँकी सबै कहाँ हुन्छन्?
शान्तिधाममा। बाँकी सबै शान्तिधाममा जान्छन्। शान्तिधाममा सबै पवित्र हुन्छन्। फेरि यहाँ आएर बिस्तारै बिस्तारै अपवित्र बन्दै जान्छन्। हरेक मनुष्य सतो रजो तमो अवश्य बन्छ। हरेक मनुष्य सतो रजो र तमो अवश्य बन्छ। अब उनीहरूलाई कसरी बताउने? तपाई सबै अल्लाहको घरमा जान सक्नुहुन्छ। देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। भगवानुवाच त छ नै, मलाई याद गर्यौ भने यी जुन पाँच भूत छन् ती निस्कन्छन्। तिमी बच्चाहरूलाई दिनरात यो चिन्ता रहनुपर्छ। बाबालाई पनि चिन्ता भयो तब त ख्याल आयो, जाउँ गएर सबैलाई सुखी बनाऊ। बाबालाई पनि ख्याल आयो, जाउँ गएर सबैलाई सुखी बनाऊ। साथमा बच्चाहरू पनि सहयोगी बन्नुपर्छ। बाबाको साथमा बच्चाहरू पनि सहयोगी बन्नुपर्छ। एक्लै बाबाले के गर्नुहुन्छ? यो विचार सागर मन्थन गर। के यस्तो उपाय निकालौँ जसबाट मानिसहरूले झट्ट बुझुन्। बाबाले भन्नुहुन्छ उपाय निकाल्न पर्यो जबकि सबैले झट्ट बुझुन्। यो पुरुषोत्तम सङ्गम युग हो। यस समयमा नै मनुष्य पुरुषोत्तम बन्न सक्छ। अहिलेको यस समयमा सङ्गम युगमा नै मनुष्यहरू पुरुषोत्तम बन्न सक्छन्। पहिला उच्च हुन्छन्, फेरि तल गिर्छन्। पहिला सुरुमा त गिर्दैनन्, पहिले सुरुमा गिर्छन्, गिर्दैनन्। सत्ययुग स्वर्गमा गिर्दैनन्, बिस्तारै बिस्तारै
दबरदेखिबाट गिर्छन्।
गिर्दै जान्छ, गिर्दैनन् नि। आउन साथ त तमो प्रधान हुँदैनन्। हरेक चिज पहिला सतो प्रधान, फेरि सतो रजो र तमो हुन्छ। बच्चाहरूले यति प्रदर्शनी आदि गर्छन्, फेरि पनि मनुष्यले केही बुझ्दैनन्। बच्चाहरूले प्रदर्शनी आदि लगाउँछन् तर पनि मनुष्यले केही बुझ्दैनन्। त्यसैले के उपाय गरौँ? भिन्न भिन्न उपाय त गर्नुपर्ने हुन्छ नि। त्यसको लागि समय पनि मिलेको छ। त्यसको लागि समय पनि मिलेको छ। तत्काल त कोही सम्पूर्ण बन्न सक्दैन। तत्काल चन्द्रमा थोरै थोरै गरेर आखिर सम्पूर्ण बन्छ। हामी पनि तमो प्रधान बनेका छौँ, फेरि सतो प्रधान बन्नमा समय त लाग्छ। यो त हो जड, फेरि यो हो चैतन्य। त्यसैले हामीले कसरी सम्झाउँ? बाबाले आज परिचय, सबैलाई परिचय देऊ भन्नुहुन्छ। कसरी सम्झाउने उपाय निकाल, सागर मन्थन गर्नु छ भनेर बाबाले बताउनुहुन्छ। त्यसैले हामीले कसरी सम्झाउँ? मुसलमानहरूका मौलवीलाई सम्झाउ।
मौलवी भनेको गुरु।
तपाईले गुरुहरूलाई, मुसलमानहरूको गुरुहरूलाई सम्झाउ, तपाईले यो नमाज किन पढ्नुहुन्छ, कसको यादमा पढ्नुहुन्छ? यसरी विचार सागर मन्थन गर्नुपर्छ। विशेष दिनहरूमा राष्ट्रपति आदि पनि मस्जिदमा जान्छन्, त्यहाँका प्रमुखहरूसँग मिल्छन्। सबै मस्जिदहरूको फेरि एक ठुलो मस्जिद हुन्छ, त्यहाँ जान्छन् ईद मुबारक यानि कि बधाई दिन। अब मुबारक त यो हो जब हामी सबै दुःखधामबाट छुटेर सुखधाममा जान्छौँ तब भनिन्छ मुबारक। हामीले खुसीको खबर सुनाउँछौँ, हामीले खुसीको कुरा सुनाउँछौँ। कसैले जित्छ भने पनि बधाई दिन्छन्, कसैले विवाह गर्छ भने पनि बधाई दिन्छन्। सदैव सुखी बन। अब तिमीलाई त बाबाले सम्झाउनु भएको छ, हामीले एक आपसमा बधाई कसरी दिनुपर्छ। बाबाले सम्झाउनु भएको छ एक आपसमा कसरी बधाई दिने। यस समयमा हामीले बेहदको बाबासँग मुक्ति र जीवन मुक्तिको वर्षा लिइरहेका छौँ। तिमीलाई त बधाई मिल्न सक्छ। बाबा सम्झाउनुहुन्छ तिमीलाई बधाई छ। बाबा सम्झाउनुहुन्छ तिमीलाई बधाई छ। हामी कति भाग्यशाली रहेछौँ, वास्तविक बधाई हामीले खाँदा रहेछौँ। तिमी 21 जन्मको लागि पद्मावती बनिरहेका छौ। अब सबै मनुष्यले कसरी बाबाबाट वर्षा लिने र सबैलाई बधाई दिने? तिमीलाई अब थाहा छ, तर तिमीलाई मनुष्यहरूले बधाई दिन सक्दैनन्। तिनी मनुष्यहरूले हामीलाई बधाई दिन सक्दैनन्। तिमीलाई चिनेकै छैनन्। वास्तवमा हामीहरूलाई चिनेकै छैनन्। बधाई दिन्छन् भने त स्वयं पनि अवश्य बधाई पाउने लायक बन्थे। हामीलाई बधाई दिनेवालाले स्वयं पनि बधाई पाउने लायक बन्थे। तिमी त गुप्त छौ नि, एक अर्कोलाई बधाई दिन सक्छौ। हामी बाबाका बच्चाहरूले एक अर्कोलाई बधाई दिन सक्छौ, बधाई छ। हामी बेहदको बाबाका बनेका छौँ। तिमी कति भाग्यमान छौ। कुनै चिट्ठा मिल्छ वा बच्चा जन्मिन्छ भने भन्छन् बधाई छ। बच्चाहरू सधैँ सँगै हुन्छन् तापनि बधाई दिन्छन्। तिमीलाई भित्र दिलमा खुसी हुन्छ। खुसी छ दिलमा, सबैलाई खुसी छ? बाबाले सोधिरहनुहुन्छ। आफूलाई बधाई दिन्छौ, आफूलाई नै बधाई दिनु छ। हामीलाई बाबा मिल्नु भएको छ, जसबाट हामीले वर्षा लिइरहेका छौँ। बाबा सम्झाउनुहुन्छ, तिमी आत्माहरू जो दुर्गतिमा थियौ अब सद्गति प्राप्त गरिरहेका छौ। बधाई त सबैलाई मिल्छ। अन्त्यमा सबैलाई थाहा हुन्छ, जो उच्च भन्दा उच्च बन्छन् उनीहरूलाई निम्न तहकाले भन्छन् बधाई छ। हजुर सूर्यवंशी कुलमा महाराजा महारानी बन्नुहुन्छ। निम्न कुलवालाले बधाई उनलाई दिन्छन् जो विजय मालाको दाना बन्छन्। जो पास हुन्छ उनलाई बधाई मिल्छ, उनकै पूजा हुन्छ। आत्मालाई पनि बधाई छ जसले उच्च पद पाउँछ। फेरि भक्ति मार्गमा उसको नै के हुन्छ? पूजा हुन्छ। मनुष्यहरूलाई थाहा छैन किन पूजा गर्छन्। मनुष्यहरूलाई थाहा छैन किन पूजा गर्छन्। बच्चाहरूलाई यही चिन्ता हुन्छ, कसरी सम्झाउँ, बच्चाहरू सबैलाई कसरी सम्झाउँ भन्ने चिन्ता रहेछ। त्यही भएर बाबाले आज बच्चाहरूलाई यही चिन्ता छ, कसरी सम्झाउँ। हामी पवित्र बनेका छौँ, अरूलाई कसरी पवित्र बनाऊ? दुनियाँ त धेरै ठुलो छ नि, के गरौँ ताकि घर घरमा सन्देश पुगोस्। पर्चा खसालेर त सबैलाई मिल्दैन। यो सन्देश त एक एकको हातमा पुग्नुपर्छ, किनकि उनलाई बिल्कुल थाहा छैन बाबाको पासमा कसरी जान सकिन्छ। भनिदिन्छन् सबै मार्गहरू परमात्मासँग पुग्ने हुन्। भनिदिन्छन् जसलाई माने पनि उही एउटै भगवानमा पुग्नेवाला हो भनिदिन्छन्। भनिदिन्छन् सबै मार्गहरू
जुन बाटो गयो भने त्यहीँ पुगिन्छ भन्छन्।
परमात्मासँग पुग्ने हुन्। तर बाबा भन्नुहुन्छ यो भक्ति दान पुण्य त जन्म जन्मान्तर गर्दै आएका छन्, तर मार्ग मिल्छ, मार्ग मिल्छ भनेर सोध्नुहुन्छ।
मिल्दैन।
कहाँ मार्ग मिल्छ र कहाँ? भनिदिन्छन् यो सबै अनादि चल्दै आएको छ, तर कहिलेदेखि सुरु भयो? अनादिको अर्थ बुझ्दै बुझ्दैनन्। यो कहिलेदेखि सुरु भएको बुझ्दै बुझ्दैनन्। अनादिको अर्थ पनि बुझ्दैनन्। तिमीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार सम्झन्छौ। ज्ञानको प्रारब्ध 21 जन्म त्यहाँ हुन्छ। सुख फेरि हुन्छ, दुःख पहिला सुख हुन्छ अनि फेरि हुन्छ दुःख। तिमी बच्चाहरूलाई हिसाब सम्झाइन्छ, कसले धेरै भक्ति गरेको छ। यो सबै गहन कुरा एक एकलाई त सम्झाउन सकिँदैन। के गरौँ? कुन समाचार पत्रमा छपाउँ? समय त लाग्छ, सबैलाई सन्देश यति चाँडो त मिल्न सक्दैन। सबै पुरुषार्थ गर्न लागे भने त फेरि सबै स्वर्गमा आउने थिए, यो हुन सक्दैन। अहिले तिमीले पुरुषार्थ गर्छौ स्वर्गको लागि। अहिले पुरुषार्थ हामीले गरिरहेका छौँ के को लागि हो? स्वर्गको लागि, सत्ययुगमा जानको लागि। जो हाम्रो धर्मको हो उसलाई कसरी निकाल्ने, कसरी थाहा हुन सक्छ को को परिवर्तित भएका छन्? हिन्दू धर्मका वास्तवमा देवी देवता धर्मका हुन्। हिन्दू धर्मलाई नै वास्तवमा देवी देवता धर्मकालाई नै के भनिदिन्छन्? हिन्दू धर्म भनिदिन्छन्। वास्तवमा देवी देवता धर्मका हुन्। यो पनि कसैले जानेका छैनन्। पक्का हिन्दू हुन् भने आफ्नो आदि सनातन देवी देवता धर्मलाई मान्दछन्। यस समयमा त सबै पतित छन्, बोलाउँछन् पतित पावन आउनुहोस्। निराकारलाई नै याद गर्छन्। हामीलाई आएर पावन दुनियाँमा लैजानुहोस्, हामीलाई आएर पावन दुनियाँमा लैजानुहोस्। देवताहरूले यति नयाँ दुनियाँमा त चरित्र धेरै फर्स्ट क्लास हुन्छ। तिमी नै उच्च चरित्रवान बन्छौ। ती उच्च चरित्रवानलाई कम चरित्र हुनेले ढोग्छन्। उनीहरूले उनीहरूको चरित्रको वर्णन गर्छन्। यो तिमी बच्चाहरूले नै जानेका छौ। अब अरूलाई सम्झाउने कसरी? कुन चाहिँ सहज युक्ति रच्ने? यो हो आत्माहरूको तेस्रो नेत्र खोल्नु। बाबाको आत्मामा ज्ञान छ। मानिसहरूले भन्छन् ममा ज्ञान छ। ठुलो राज्य कसरी मिल्छ? यहाँ यस समयमा त कुनै राजै छैन जसलाई जितेर राज्य लिएका हुन्। उनीहरूले कुनै लडाईँ गरेर राजै त लिँदैनन्। मनुष्यबाट देवता कसरी बन्छन् कसैलाई थाहा छैन। तिमीलाई पनि अब बाबाबाट थाहा भएको छ। अरूलाई कसरी बताउने ताकि मुक्ति जीवन मुक्तिमा मुक्ति प्राप्त गरून्। पुरुषार्थ गराउने चाहिन्छ नि, जसबाट आफूलाई चिनेर अल्लाहलाई याद गरून्। भन तपाईहरूले ईदको मुबारक कसलाई भन्नुहुन्छ? तपाईहरू अल्लाहको पासमा जाँदै हुनुहुन्छ? पक्का निश्चय छ? बाबाले आज मुस्लिमहरूको मन्दिरमा गएर पनि सोध, उनीहरूलाई नि परिचय देऊ, वास्तविक परिचय बाबाको उनीहरूलाई सोध, पक्का निश्चय छ? जुन कुरामा तपाईहरूलाई यति खुसी हुन्छ, यो त वर्षैदेखि तपाईहरूले गर्दै आउनुभएको छ। कुनै समय खुदाको पासमा जानुहुन्छ? खुदाको पासमा जानुहुन्छ या जानुहुन्न? अल्मलिएका छन्। वास्तवमा हामीले जो पढ्छौँ गर्छौँ के गर्नको लागि? उच्च भन्दा उच्च एक अल्लाह नै हुनुहुन्छ भन। अल्लाहको सन्तान तपाई पनि आत्मा हुनुहुन्छ। आत्माले चाहन्छ म अल्लाहको पासमा जाउँ। आत्मा जो पहिला पवित्र थियो अहिले पतित बनेको छ। अहिले यसलाई बहिष्त भनिँदैन। अहिले यसलाई बहिष्त भनिन्छ? भनिँदैन,
दोजक भनिन्छ।
दोजक भनिन्छ। सबै आत्माहरू पतित छन्। पावन कसरी बन्ने ताकि अल्लाहको घर जान सकौँ। त्यहाँ विकारी आत्माहरू हुँदैनन्। अल्लाहको घरमा जानको लागि कसरी जाने बाबाले बताउँदै हुनुहुन्छ। त्यहाँ विकारी आत्माहरू हुँदैनन्, निर्विकारी हुनुपर्छ। आत्मा कुनै तत्कालै सतोप्रधान बन्दैन। यो सबै विचार सागर मन्थन गर। यी बाबाको विचार सागर मन्थन चल्छ, ब्रह्म बाबाको विचार सागर मन्थन चल्छ। तब त सम्झाउँछन् नि, युक्तिहरू निकाल्नुपर्छ, कसलाई कसरी सम्झाउँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाप दादालाई
गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, जसरी बाबालाई ख्याल आयो, जसरी बाबालाई ख्याल आयो म गएर बच्चाहरूलाई दुःखबाट छुटाउँ, म गएर बच्चाहरूलाई दुःखबाट छुटाउँ, सुखी बनाऊ, सुखी बनाऊ। त्यसै गरी बाबाको सहयोगी बन्नु छ, त्यसै गरी बाबाको सहयोगी बन्नु छ। घर घरमा सन्देश पुर्याउने युक्तिहरू रच्नु छ, घर घरमा सन्देश पुर्याउने युक्तिहरू रच्नु छ। दोस्रो पोइन्ट, सबैको बधाई प्राप्त गर्नको लागि, सबैको बधाई प्राप्त गर्नको लागि विजय मालाको दाना बन्ने पुरुषार्थ, विजय मालाको दाना बन्ने पुरुषार्थ गर्नु छ, पूज्य बन्नु छ। सबैको बधाई प्राप्त गर्नको लागि विजय मालाको दाना बन्ने पुरुषार्थ गर्नु छ, पूज्य बन्नु छ। वरदान, नम्रता र अधिकारीपनको, नम्रता र अधिकारीपनको सन्तुलनद्वारा बाबालाई प्रत्यक्ष गर्ने विशेष सेवाधारी भव। बाबालाई प्रत्यक्ष गर्ने विशेष सेवाधारी भव। नम्रता र अधिकारीपनको सन्तुलनद्वारा बाबालाई प्रत्यक्ष गर्ने विशेष सेवाधारी भव। विस्तार, जहाँ सन्तुलन हुन्छ, जहाँ सन्तुलन हुन्छ त्यहाँ कमाल देखिन्छ, त्यहाँ कमाल देखिन्छ। जब तिमीले नम्रता र सत्यताको, जब तिमीले नम्रता र सत्यताको अधिकारीपनको सन्तुलनद्वारा जसलाई बाबाको परिचय, सन्तुलनद्वारा जसलाई बाबाको परिचय दिए पनि तब कमाल देखिन्छ। बाबाको परिचय दिए पनि तब कमाल देखिन्छ। यसै रूपबाट बाबाको प्रत्यक्षता गर्नु छ। यसै रूपबाट बाबाको प्रत्यक्षता गर्नु छ। तिम्रो बोली स्पष्ट होस्, तिम्रो बोली स्पष्ट होस्, बोलीमा स्नेह पनि होस्, बोलीमा स्नेह पनि होस्, नम्रता र मधुरता पनि होस्, नम्रता र मधुरता पनि होस्, अनि महानता र सत्यता पनि होस्। तब प्रत्यक्षता हुन्छ। तब प्रत्यक्षता हुन्छ। बोलिरहँदा पनि बीचबीचमा अनुभूति गराउँदै जाऊ, अनुभूति गराउँदै जाऊ, जसबाट लगनमा मगन स्वरूप अनुभव होस्। यस्तो स्वरूपबाट सेवा गर्नु नै यस्तो स्वरूपबाट सेवा गर्नु नै विशेष सेवाधारी हो। यस्तो स्वरूपबाट सेवा गर्नु नै विशेष सेवादारी हो। जहाँ सन्तुलन हुन्छ त्यहाँ कमाल देखिन्छ। जब तिमीले नम्रता र सत्यताको अधिकारीपनको सन्तुलनद्वारा जसलाई बाबाको परिचय दिए पनि तब कमाल देखिन्छ। यसै रूपबाट बाबाको प्रत्यक्षता गर्नु छ। तिम्रो बोली स्पष्ट होस्, बोलीमा स्नेह पनि होस्, नम्रता र मधुरता पनि होस्, अनि महानता र सत्यता पनि होस्, तब प्रत्यक्षता हुन्छ। बोलिरहँदा पनि बीचबीचमा अनुभूति गराउँदै जाऊ, जसबाट लगनमा मगन स्वरूप अनुभव होस्। यस्तो स्वरूपबाट सेवा गर्नु नै विशेष सेवाधारी हो। स्लोगन: समयमा कुनै पनि साधन नभए तापनि, समयमा कुनै पनि साधन नभए तापनि साधनामा विघ्न नपरोस्। साधनामा विघ्न नपरोस्। समयमा कुनै पनि साधन नभए तापनि साधनामा विघ्न नपरोस्। सार, मिठे बच्चे, तिमीलाई यही चिन्ता रहोस्, हामीले कसरी सबैलाई सुखधामको मार्ग बताऊँ, सबैलाई थाहा होस्, यही पुरुषोत्तम बन्ने सङ्गम युग हो। प्रश्नमा, तिमी बच्चाहरूले आपसमा एक अर्कोलाई कुन चाहिँ बधाई दिन्छौ? मानिसहरूले बधाई कहिले दिन्छन्? उत्तर, मानिसहरूले बधाई तब दिन्छन् जब कोही जन्मिन्छ, विजयी बन्छ वा विवाह गर्छ वा कुनै विशेष दिन हुन्छ, तर त्यो कुनै वास्तविक बधाई होइन। तिमी बच्चाहरूले एक अर्कोलाई बाबाको बनेकोमा बधाई दिन्छौ। तिमीले भन्छौ हामी कति भाग्यशाली छौँ, सबै दुःखहरूबाट छुटेर सुखधाममा जाँदैछौँ। तिमीलाई भित्रै भित्रै दिलदेखि खुसी हुनुपर्छ। ओम शान्ति।
शांति शांति ओम शांति शांति। अंतर मन में अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। बस तू ही तू नजर आए बाबा मेरे संसार में। बस तू ही तू नजर आए बाबा मेरे संसार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। तू ही मेरा सच्चा साथी, जीवन का आधार है। तू ही मेरा सच्चा साथी, जीवन का आधार है। कैसे कहूँ मैं ओ बाबा, मुझे तुमसे कितना प्यार है। कैसे कहूँ मैं ओ बाबा, मुझे तुमसे कितना प्यार है। बसे हो मेरे नैनों में, श्वासों के जिसको पुकारा जन्म जन्म, तुम ही वो भगवान हो।